नमस्कार, च्यानल हेरेर अनि सुनेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई कला सङ्गम मञ्च साथै म किसन सार्कीको तर्फबाट हार्दिक अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी बारम्बार यसरी हजुरहरू समक्ष आउनु कारण हजुरहरूलाई ज्ञात भएकै कुरो हो। आगामी दिनाङ्क 31 अगस्तको दिन हामीले हरेक वर्ष गर्ने कार्यक्रम साहित्य तरङ्ग टिकटमा कविता भनेर हामी हजुरहरूमाझ लिएर आउने गर्छौँ, जसमा जति पनि दार्जीलिङका साहित्य प्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरूले हामीलाई सहयोग पुर्याइराख्नु भएको छ र यस वर्षको कार्यक्रमको पनि टिकट हामी माझ अघिबाट आइसकेको छ। यसमा यस वर्ष सर्जकहरू के कस्तो हुनुहुन्छ यस विषयमा पछिबाट कला सङ्गम मञ्चका सभापति महोदयले हजुरहरूलाई जानकारी राख्नुहुनेछ र टिकटको निम्ति हजुरहरूले यहाँ स्क्रिनमा तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यस समय हामीसँग हुनुहुन्छ कला सङ्गम मञ्च दार्जीलिङका सभापति महोदय विशाल सर्घाईँज्यू, त्यसरी नै उपसभापति बिसान कार्कीज्यू अनि यहाँ हुनुहुन्छ सहसचिव योगिता राईज्यू। र म सभापति महोदयलाई, कला सङ्गम मञ्चका सभापति महोदयलाई टिकटबारे जानकारी राखिदिने नम्र निवेदन गर्दछु।
नमस्कार यहाँहरू सम्पूर्णमा। यस वर्ष साहित्य तरङ्गको सातौं प्रकरणको निम्ति हाम्रा मूल सचिवले यहाँहरूलाई जानकारी गराइहाल्नुभयो र यस सातौं प्रकरणका सर्जकहरूको नाम यहाँहरू समक्ष म राख्न चाहन्छु। र सर्वप्रथम हामीसँग मङ्पूबाट हुनुहुन्छ कवि सुरेन्द्र थीङ र उसरी नै सिलगढीबाट कवि सञ्जय बान्तवा र नेपालबाट कवि मनु मन्जिल हुनुहुन्छ भने कालेबुङबाट गजलगो सरिता समदर्शी, बाँसबोटेबाट कवि आरती ठकुरी, कालेबुङबाट गजलगो सुभाष श्रेष्ठ, नेपालबाट कवि कविता राई गाउँले र यसरी नै दार्जीलिङबाट गजलगो सञ्जोग खवास, खरसाङबाट कवि नितेश राई हुनुहुन्छ र दार्जीलिङबाटै गजलगो श्रवणकुमार प्रधान हुनुहुन्छ। र यहाँहरूलाई यस साहित्य तरङ्गको टिकटको निम्ति हामी कला सङ्गम मञ्च दार्जीलिङसँग यहाँहरूले सम्पर्क गरेर र साथै यहाँहरूलाई उपलब्ध गराएका फोन नम्बरमा सम्पर्क गरेर यहाँहरूले टिकट लिन सक्नुहुनेछ। यसरी नै कला सङ्गम मञ्च दार्जीलिङको फेसबुकको माध्यमबाट पनि यहाँहरूले अनलाइन टिकटको पनि सुविधा लिन सक्नुहुनेछ। र आशा छ 31 तारिक 2025, 31 अगस्त 2025 आइतबारको दिन यहीँ दार्जीलिङको गोर्खा दु:ख निवारक सम्मेलन भवनमा साहित्य तरङ्गको सातौं प्रकरण सम्पन्न हुनेछ र यहाँहरू सबैजनाको उपस्थितिको हामी अपेक्षा गर्दछौँ। र यस विषयमै हाम्रा संयुक्त सचिव श्रीमती योगिता राई महोदयलाई पनि केही कुरा राखिदिने अनुरोध गर्दछु।
हाम्रो सर्जकहरूको नाम आज साझा गरियो। यहाँहरू सर्जकहरूलाई सुन्नका लागि, सर्जकहरूलाई उहाँहरूसँग साक्षात हुनका लागि यहाँहरू आइदिनुहुनेछ भन्ने आशा गरेका छौँ। हामीले विद्यार्थीहरूको लागि कम टिकटको दर अलिक कम गरेका छौँ, 100 रुपियाँ गरेका छौँ। अरू चाहिँ हामीले एउटा टिकट चाहिँ 500 रुपियाँ गरेका छौँ भने अर्को चाहिँ 200 गरेर जम्मा दुई प्रकारको टिकटहरू हामीसित छन्। आशा छ यहाँहरू हामीलाई सधैँ झैँ सहयोग गरिदिनुहुन्छ। यहाँ हामीलाई यहाँको उपस्थितिको आशा छ, यहाँहरू आइदिनुहुन्छ भनेर हामीलाई आशा साँचेका छौँ। धन्यवाद।